अहिलेसम्म मदन अमात्यको दाईको पालादेखि आज तपाईँको पालासम्म पनि, ऊ दाईको पालासम्म पनि तपाईँको झन्डा बोकेर दाइ यो झन्डाको इज्जत गर्छु, आश गरेको छु। हाम्रो भाइहरूले म माथि तपाईँमाथि भर परेको छ दाइ, यो आशलाई चाहिँ निराशा नगरिदिनु, सहयोग गरिदिनु, त्यही हो दाइ, अरू केही छैन।
म ती त्यहाँ लेखेको कि तपाईँले के दिन्छु, जवाफ चाहिँ म दिन्छु, मेयर साहब आउनुहुन्छ, मेयर साहबको सानो कार्यक्रम छ, त्यसो हजुरकै पालो हो।
एउटा फोटो हाल्नु।
उहाँको दुईवटा कुरा छ, एउटा कुरा हामीलाई संरक्षण गर्नुभयो, अर्को रोजगारको व्यवस्थापन तपाईँले गरिदिनुहुन्छ या
गऱ्यो।
हजुर मेयर साहब आउन सानो मेयर साहब
आउनु न।
अब छोटो समय छ है, केही पनि गरिएन।
छोटो छोटो के हाम्रो तिनजना बसेको
उतातिर पनि एकदम हतार गरेर ल्याइसक्यो।
त्यही भएर एकछिन मात्रै उहाँहरूलाई सम्बोधन गरेर मात्रै उहाँहरू
ल, अब यो कार्यक्रमको सभापति को छ त्यो पनि चिनिनँ होइन, अनौपचारिक भनेपछि हाम्रो क्षेत्र ललितपुर जिल्ला क्षेत्र नम्बर 3 को नेपाली कङ्ग्रेसका उम्मेदवार एवं पार्टी सभापति हाम्रो जितेन्द्र श्रेष्ठजी लगायत तपाईँ सम्पूर्ण सबै भाइहरू नै रहेछ त होइन, सबै भाइहरू अनि हाम्रो
के गरियो, के गरियो, के अनौपचारिक गणतन्त्र हजुर दाइ मेयर साहब दाइ हुनुहुन्छ, कुरा भइरहेछ। हजुर आइहाल्नु नि त। ए हस्, रवि दाइलाई फोन गरेको आउनु।
वडाको वडा सदस्य, त्यसपछि हाम्रो एकदमै स्मार्ट
50-60 जना छ।
अफिसर, सबैलाई चाहिँ नमस्कार, जय नेपाल र भेरी गुड इभिनिङ पनि है।
जय नेपाल।
Good evening.
अब यहाँको बिचमा के कति कुराहरू अगाडिको अवस्था त मैले सुन्ने मौका पाइनँ, अलिकति ढिला आएँ, त्यसको निमित्त सरी। अनि भाइले जे कुरा गर्नुभयो त्यसमा चाहिँ मैले त्यसलाई नै अलिकति केन्द्रीकृत गरेर मैले कुरा गर्न चाहेँ। अब ललितपुर महानगरपालिकामा चाहिँ मेरो यो दोस्रो कार्यकाल हो होइन, र constitution does not permit more than twice, त्यो मेरो फाइनल हो। फाइनल पनि अब अहिले चाहिँ 16 महिना जति मात्रै बाँकी छ, त्यसपछि त मेरो सिद्धिन्छ। तर अहिलेसम्मको हामीले भइरहेको काम कुरोको सन्दर्भमा कुरा गर्ने हो भने म जस्तो मान्छे, म जस्तो मतलब अब भनौँ न महानगरको मेयर जितेन्द्रजी जस्तो व्यक्तिको तर्फबाट चाहिँ मलाई पत्याएको मान्छे, तर उहाँले पत्याएको कारणले गर्दाखेरि मैले पनि सबै आम नगरवासीले चाहिँ पत्याउने गरिकन काम गरिरहेको छु। अहिलेसम्म मलाई कसैले पनि श्रीबाबु दाइले चाहिँ त्यस्तो नराम्रो काम गरिस् भनेर कसैले चाहिँ यसो औँला ठड्याउने चाहिँ ठड्याएको चाहिँ छैन है।
छैन छैन।
त्यसको मतलब के त भन्दाखेरि I'm doing good होइन, बटम लाइन भनेको त्यो हो नि त, श्रीबाबु मेयर is doing good होइन। त्यस कारणले चाहिँ कसैले पनि औँला नठड्याएको हो नि त। र अहिलेको जमाना कस्तो त भन्दाखेरि मेरो बाजेले घिउ खाएको चाहिँ मेरो हात सुक्नु त भनेर कसैले बताउँदैन, सुक्नु पनि सुक्दैन। उसले चाहिँ डेलिभरी नै गर्नुपर्छ, डेलिभरी नगरिकन कसले पनि पत्याउँदैन। उदाहरणको निमित्त मेरो पहिलो इलेक्सनमा मैले मात्र 326 भोटले जितेको, अनि हाम्रो महानगरमा चाहिँ कार्यपालिकामा 39 जना सदस्यहरू छन्। 39 मध्ये मेरो नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ we were just 12 out of 39 होइन बुद्धिजी, 12 भनेको लेस देन 1/3 हो। विपक्षीहरू 27 जना छन्, which is more than 2/3। 26 जना भयो भने 2/3 हुने हो, उहाँहरू 27 जना छन्। तरै पनि हामीले चाहिँ यति मतलब ब्यालेन्स तवरले काम गऱ्यौँ कि सबैले वाह वाह हुने गरिकन हामीले काम गऱ्यौँ। र त्यो काम गर्दै गर्दाखेरि अवस्थामा अब दोस्रो पटकको चुनाव आउँदाखेरि म पहिलो चुनावमा चाहिँ मैले 326 भोटले मात्रै जितेको, तर दोस्रो पटकको चुनाव आउँदै गर्दा मैले चाहिँ मेरो विपक्षीलाई चाहिँ 18,000 भोटले चाहिँ मैले जितेँ। त्यो भनेको चाहिँ अघि भने जस्तै यदि काम नगर्ने हो, मेरो हात सुक्नु भनेको कसले पनि सुक्दैन, काम गरेको कारणले चाहिँ पत्याएको हो नि त होइन। यसमा चाहिँ हामीले लेसन लर्न के गर्नु पर्यो त भन्दाखेरि अहिले भाषणले होइन, कामै चाहिन्छ। र फेरि अर्को प्रत्याभूति भनेको चाहिँ आकाशको तारा झार्छु भनेर पनि होइन, सक्ने कुरा मात्रै भन्नुपर्छ। अब मेरो घोषणापत्रमा मैले त्यो बेला लेखेको घोषणापत्रमा जति कुरा लेखेको छ त्यसमा चाहिँ 3-4वटा कुराहरू मेरो कारणले होइन, मभन्दा बाहिरको कारणले गर्दाखेरि बियोन्ड my जुरिस्डिक्सन अथवा बियोन्ड my capacity त्यो 3-4वटा काम चाहिँ भएन, होइन भने 100% डन। तर त्यो 3-4वटा नगर्दै गर्दाखेरि अवस्थामा त्यहाँ नलेखेको तर धेरै काम पनि गरेको छ, त्यसले चाहिँ कम्पेन्सेट गर्छ अझ भन्ने हो भनेदेखि। तसर्थ अहिले चाहिँ वास्तवमै भन्ने हो भने अहिले उहाँले भनेको कुराले चाहिँ मलाई टच गर्यो। त्यो भनेको के त भन्दाखेरि we don't want to go विदेश, हामी यहीँ बसेर काम गर्छौँ भन्ने कुरा छ। त्यसमा चाहिँ अहिले हामीले तपाईँहरूलाई चाहिँ हामी अब अहिले नै डेटै त ठ्याक्कै भन्न सक्दिनँ। हामीले के भनेका छौँ भने यो जावलाखेल यो एकान्त कुना, झम्सिखेल, पुलचोक, भनिमण्डल, अनि त्यसपछि हाम्रो यो बखुन्डोल, यो साइडमा चाहिँ वर्क फ्रम होम अर्थात् क्यानाडाको काम यहाँ बसेर गरिराखेको, जापानको काम यहाँ बसेर गरिराखेको त्यस्तो किसिमको चाहिँ हाम्रो IT based man पावरहरू धेरै छन्। मैले सुनेअनुसार त लगभग 25 देखि 30 हजार त्यस्तो युवा युवतीहरू छन् यहाँ बसेर काम गरेको, बाहिरको काम यहाँ बसेर गरेको अथवा यहीँ चाहिँ IT based कामहरू गरिराखेको। बस त्यस्तोलाई पनि हामीले सम्बोधन गर्नको निमित्त हामीले चाहिँ ललितपुरको यो क्षेत्रलाई चाहिँ नेपालको सिलिकन भ्याली बनाउने भनेर चाहिँ हामीले यो वर्ष नै हामीले थोर बहुत बजेटको व्यवस्थापन गरेर मैले स्टडी गराइसकेको छु। यसमा चाहिँ आइटीको एक्सपर्टहरूलाई राखेर उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ अब थोरै समयमा उहाँले चाहिँ what next, के गर्नुपर्छ भन्ने विषयमा चाहिँ they are going to submit report to me र त्यो अनुसारले चाहिँ हामी काम अगाडि बढाउँछौँ। तर यो भन्दै गर्दा अहिलेको जमानामा एकैचोटि हामीले चाहिँ सरकारी अफिस हो, केही काम गर्नको निमित्त पनि विधि विधान पुर्याउनुपर्छ भने फेरि त रातो घरले बोलाइहाल्छ होइन, काम त गाह्रो छ। तरै पनि हामीले चाहिँ एकातिर हामीले एकदमै राम्रोसँग ध्यान दिएर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा मैले तपाईँलाई भनेँ। त्यसबाट चाहिँ कस्तो किसिमको प्रोजेक्ट फर्मुलेसन गर्न सक्यौँ भने उहाँले भने जस्तै थोरै मात्र मान्छेलाई पनि हामीले विदेश जानबाट रोक्न सक्यौँ भने ठुलो एचिभमेन्ट हुन्छ। त्यो एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा चाहिँ के त भन्दाखेरि अहिलेको जमानामा सबैको हातमा विश्व ब्रह्माण्ड हातमा छ। एकछिन यसो हेर्दा साथ न्युयोर्कको स्मार्ट सिटी कस्तो छ, you can see on your palm होइन भन्दै गर्दा सबैलाई थाहा छ नि त। भनेपछि हामी वेयर we stand, हामी कहाँ छौँ त भन्दाखेरि कहाँ कहाँ ठेगानै छैन। तसर्थ अहिले हामीले चाहिँ थोरैमा पनि हामीले पनि त्यो विकसित त्यो स्मार्ट सहरहरूको चाहिँ अलिकति परिकल्पना गरेर त्यहाँको परिकल्पित कम्पोनेन्टहरूलाई चाहिँ हामीले यहाँ इन्कर्पोरेट गरेका छौँ। त्यो भन्दै गर्दा हामीले हाम्रो ललितपुर महानगरलाई हामीले हराभरा गरेका छौँ। आजभन्दा मेरो पहिलो कार्यकालमा यदि हामीले चाहिँ रुख नरोपेको भए अहिले चाहिँ ललितपुर महानगरपालिका हरियाली हुन थियो नि त, तर अहिले चाहिँ हरियाली छ होइन। त्यो भनेको चाहिँ we envision 7 years 4 वर्ष अगाडि हामीले इन्भिजन गरेको कुरा चाहिँ अहिले देखा पऱ्यो नि। अब रुख मात्र रोपेर त हुँदैन, हुर्काउनु पर्छ त्यसलाई। एकचोटि हाम्रो शक्ति बस्नेत उहाँ चाहिँ वनमन्त्री हुँदाखेरि सत्यमोहन जोशी सर र म चाहिँ उहाँको त्यो कार्यक्रममा गएको थिएँ। उहाँले बोल्नुभयो, नेपाल सरकारको वनमन्त्री म छु, नेपाल सरकारले रुख रोप्यो भने सैकडा 90% मर्छ, तर ललितपुर महानगरले रुख रोप्दाखेरि सैकडा 90% बाँच्छ। अब मेरो टार्गेट के त भने सैकडा 100 बचाउने हो। त्यसको निमित्त चाहिने पूर्वाधारहरू हामीले व्यवस्थित गर्ने हो, त्यो हामीले गरेका छौँ। जसले गर्दाखेरि रुख रोपिसकेपछि पानी दिनु पर्यो, गोलभेड गर्नु पर्यो, मलजल हाल्नु पर्यो, अनि त रुख हुर्किन्छ नि त। बस that we are doing. त्यसले गर्दाखेरि अहिले चाहिँ ललितपुर नम्बर 1 सफा छ, नम्बर 2 हामीले रोपेका रुखहरू अहिले चाहिँ हलक्क बढेको छ, त्यसले गर्दाखेरि बाटोको छेउछाउ पनि हरियाली छ। बस यी कुराहरू चाहिँ हामीले गर्न सक्नु भनेको एउटा प्लानिङ पनि हो। केही वर्षपछि हामी यो सहरलाई यसरी कन्भर्ट गर्छौँ भन्ने हिसाब किताबले पनि हो। नभन्दै अहिले हामीले चाहिँ जे जति कामहरू गरेका छौँ त्यो भनेको चाहिँ सहरको ब्युटिफिकेसनदेखि लिएर धेरै कुरामा आउनुहोस् अध्यक्ष, सहरको धेरै कुरामा चाहिँ अब म सिधै त त्यो हतार भइसक्यो है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भिजन अनुसारले हामीले जे काम गर्दै आइरहेका छौँ त्यसमा त हाम्रो भिजन अनुसारले हामीले जे जति काम गर्दै आइरहेका छौँ त्यसको चाहिँ रिजल्ट अहिले देखिरहेको छ। त्यसैले मैले चाहिँ जितेनजीलाई के भन्ने गरेको छु भने बोल्दाखेरि गर्न सक्ने काम मात्रै बोल्ने, आकाशमा तारा झार्छु भनेर हुँदैन, झर्दैन मान्छे होइन, सक्ने काम मात्रै बोल्ने। त्यो बोल्दाखेरिको अवस्थामा म अहिले मेयर छु नि त, अर्को 16 महिनासम्म त मै मेयर हुन्छु, मैले गर्नुपर्ने केही छैन बोल्नुहोस् भन्छु, म गरिदिन्छु, नो प्रब्लम। अहिले उहाँले चाहिँ ठ्याक्कै त एकैचोटि गर्नु त सकिँदैन, तर उहाँले चाहिँ अहिले म यो गर्छु त्यो गर्छु भनेर भन्दै गर्दा 16 महिना 15-16 महिनाभित्र गर्न सक्ने कुरा चाहिँ बोल्नुहोस्, म त्यो गरिदिन्छु होइन। यो भन्दै गर्दा अहिलेको कुरामा चाहिँ अलमोस्ट जे काम गर्दाखेरि पनि हामीले चाहिँ जेनजीलाई चाहिँ सम्बोधन गरेर उहाँहरूको चाहना के छ त्यसलाई सम्बोधन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो भन्दै गर्दा अहिले चाहिँ जेनजीले चाहिँ के भन्छ भनेदेखि ललितपुर महानगरको मेयर चाहिँ जेनजी मेयर भन्छ मलाई, किनभने उहाँलाई चित्त बुझ्ने गरी मैले काम गरिरहेको छु नि त, होइन? त्यो कुरा यो हो। त्यसैले अहिले जितेनजीले पनि मतलब आफूले जे जति कामहरू गर्नुहुन्छ, भन्नुहुन्छ, बोल्नुहुन्छ, त्यसमा चाहिँ गर्न सक्ने कुरा बोलौँ, होइन? र मैले एउटै कुरा के भन्ने गरेको, मैले एउटै कुरा के भन्ने गरेको छु भने उहाँले चाहिँ यो 3 नम्बर क्षेत्रको जे जति विकास निर्माणको कामहरू छन् त्यसमा चाहिँ म चाहिँ स्थानीय पालिकाको मेयर हो, मभन्दा माथि थुप्रै यहाँ चाहिँ ऐन कानुनहरू अप्ठ्यारा अप्ठ्यारा ऐन कानुनहरू छन्। जस्तै उदाहरणको निमित्त सार्वजनिक खरिद ऐन 2063 मैले यति वकालत गरिसकेँ, त्यो कुरा गर्न साध्य नै छैन, होइन? तरै पनि त्यो चाहिँ संशोधन भइसकेको छैन, किनभने सार्वजनिक मतलब यो खरिद ऐन सार्वजनिक लोकल प्रोक्योरमेन्ट एक्ट 2063 के बोल्छ भनेदेखि the lowest bidder must get the job भन्छ। यो अब सबैभन्दा थोरै पैसा जसले टेन्डर हाल्छ उसले काम पाउनुपर्छ भन्छ। अनि हामीले क्वालिटीको काम कहाँ पाउने त? उसले टेन्डर हाल्दाखेरि 40% बेलोमा हालिदिन्छ। 10 करोडको प्रोजेक्ट छ भने उसले 6 करोडमा हालिदिन्छ। काम पाइसकेपछि फेरि नाफा खोज्छ नि त फेरि उसले। अब त्यो 6 करोडमा पनि फेरि नाफा खोज्दैन, अब त्यो प्रोजेक्टको हविगत के हुने होला त? त्यसरी काम हुँदैन। त्यसरी त्यहाँ चाहिँ एउटा यो ऐन चाहिँ संशोधन गर्नुपर्छ। यो ऐन संशोधन नगरिकन चाहिँ यो मुलुक कतै अगाडि बढ्न सक्ने चाहिँ सक्दै सक्दैन। त्यसैले जितेनजीले चाहिँ यो ऐन हामीलाई सहयोग गर्नकै निमित्त यो ऐन चाहिँ म संशोधन गराउँछु भन्ने किसिमको प्रतिबद्धता दिनुभयो भने that is workable, के त्यो चाहिँ काम गर्न सक्ने अवस्थामा हुन्छ। बस यी लगायत अरू अन्य कामहरूमा चाहिँ आफूले सक्ने किसिमको कुराहरू अगाडि बोल्दै गर्दाखेरि राम्रो हुन्छ। तर मेरो मात्र तपाईँलाई चाहिँ एउटै विशेष अनुरोध के त भन्दाखेरि उहाँ जस्तो व्यक्ति यो क्षेत्र नम्बर 3बाट जितेर गयो भने यो ठाउँमा चाहिँ धेरै राम्रो हुन्छ। धेरै राम्रो गर्न चाहिँ मलाई पनि आत्मविश्वास छ, अपेक्षा धेरै छ।
आशा र अपेक्षा पनि त्यही हो।
त्यसमाथि पनि अहिले चाहिँ हाम्रो पार्टी सभापति गगन कुमार थापा सबसे डाइनामिक लिडर, अहिलेसम्म यो मुलुकले त्यति डाइनामिक लिडर चाहिँ पाएको छैन। उहाँ अहिलेसम्म पार्टी सभापतिमा हुनुहुन्छ र उहाँको डाइनामिजमलाई प्रयोग गरेर यो मुलुकमा चाहिँ धेरै विकास गर्न सक्छ, सम्भवतः कायापलट हुन सक्छ भन्ने चाहिँ मेरो पनि थम्ने हो। तसर्थ उहाँलाई जिताउनुको निमित्त हाम्रो तर्फबाट हामी त डाइरेक्ट उहाँलाई भोट हाल्न त पाउँदैनौँ। त्यसैले उहाँलाई जिताउनुको निमित्त हामीले चाहिँ जितेनजीलाई भोट हालेर जिताएर पठायो भने he is going to get support from Jitendra र उहाँ चाहिँ नेक्स्ट पिएम बन्ने भन्ने मेरो सम्भावना हुन्छ। बस यति नै कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ र मेरो पनि यहाँसम्म चाहिँ विनम्र अनुरोध छ कि यो मौका भनेको अपर्च्युनिटी डजन्ट नक ट्वाइस भन्छ नि, होइन? मौकाले दुई बहुपटक आउँदैन। बस यो मौका चाहिँ हामीलाई अहिले आइरहेको छ, तसर्थ यसलाई चाहिँ हामीले प्रयोग गरौँ, जितेनजीलाई जिताउँ। त्यसपछि हामी मिलिजुलिकन हामी काम गर्छौँ। तपाईँहरूको कतिपय समस्याहरू त एकैचोटि उहाँ कहाँ ठोकिन्न, म कहाँ ठोकिन्छ, आउनुहोस् म गरिदिन्छु है। Thank you so much. सबैलाई जय नेपाल।
जय नेपाल। हस्।